राज्य कोषबाट तलब खाने झण्डै 6 लाख कर्मचारीका लागि सरकारले नयाँ आर्थिक वर्ष सुखद खबर बोकेको छ। बजेट मार्फत सरकारले राष्ट्र सेवक कर्मचारीको तलबमा 10% वृद्धि गरेको छ भने त्यसमा थप 10% प्रोत्साहन भत्ता जोडेर कुल 21%सम्म पारिश्रमिक वृद्धि हुने व्यवस्था गरेको छ। सरकारको यो निर्णय निजामती कर्मचारीदेखि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, शिक्षक, स्वास्थ्यकर्मी, संसद सेवा, प्रदेश तथा स्थानीय तहका कर्मचारी र विभिन्न संस्थानमा कार्यरत कर्मचारीसम्म लागू हुनेछ। तलब बढेसँगै कर्मचारी वृत्तमा उत्साह देखिएको छ, तर यसको प्रत्यक्ष असर राज्यकोषमा पर्ने निश्चित छ। अर्थ मन्त्रालयको आन्तरिक अध्ययन अनुसार तलब वृद्धिले मात्रै वार्षिक करिब 60 अर्ब रुपैयाँ थप व्ययभार सिर्जना गर्नेछ। बजेट निर्माण टोलीमा संलग्न अधिकारीहरूका अनुसार अहिलेको आर्थिक अवस्थामा यो रकम सामान्य होइन। राजस्व सङ्कलन दबावमा रहेका बेला सरकारले कर्मचारीको मनोबल उकास्न ठूलो आर्थिक दायित्व स्वीकार गरेको देखिन्छ। तलब वृद्धिको लाभ बहालवाला कर्मचारीमा मात्र सीमित रहने छैन। सेवानिवृत्त कर्मचारीले पाउने पेन्सन पनि बढ्नेछ। कानुनी व्यवस्था अनुसार बहालवालाको तलब बढ्दा सोही अनुपातको निश्चित हिस्सा पेन्सनमा समेत समायोजन हुने भएकाले लाखौं पेन्सनधारी लाभान्वित हुनेछन्। सरकारले आगामी आर्थिक वर्षका लागि कर्मचारी तलबमा 1 खर्ब 87 अर्ब 87 करोड रुपैयाँ र विभिन्न भत्तामा 20 अर्ब 57 करोड रुपैयाँ विनियोजन गरेको छ। यसरी तलब र भत्ता शीर्षकमा मात्रै 2 खर्ब 8 अर्ब रुपैयाँ भन्दा बढी खर्च हुने देखिएको छ। यो चालु आर्थिक वर्षको संशोधित अनुमानभन्दा झण्डै 71 अर्ब रुपैयाँ बढी हो। तलब वृद्धिको अर्को रोचक पक्ष प्रोत्साहन भत्ता हो। बजेट वक्तव्यमा कार्य सम्पादनमा आधारित पारिश्रमिक प्रणाली लागू गर्ने उल्लेख भए पनि हाललाई सबै कर्मचारीले समान रूपमा 10% प्रोत्साहन भत्ता पाउने भएका छन्। कार्य सम्पादन नहेरी सबैलाई समान प्रोत्साहन दिने निर्णयले नीति र व्यवहार बीचको अन्तरलाई उजागर गरेको टिप्पणी हुन थालेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अहिलेका लागि सबै कर्मचारीलाई प्रोत्साहन भत्ता दिइने र भविष्यमा कार्य सम्पादन मूल्याङ्कन प्रणाली लागू भएपछि त्यसलाई नतिजासँग जोडिने बताएका छन्। अर्थात् अहिलेको प्रोत्साहन भत्ता वास्तवमा तलब वृद्धिकै अर्को स्वरूप बनेको छ। सरकारले पारिश्रमिक र सुविधा शीर्षकमा मात्रै आगामी वर्ष 2 खर्ब 36 अर्ब 93 करोड रुपैयाँ विनियोजन गरेको छ। यसमा तलब, महँगी भत्ता, स्थानीय भत्ता, बैठक भत्ता, औषधोपचार, पोसाक पुरस्कारदेखि वैदेशिक भत्तासम्मका सुविधा समावेश छन्। कर्मचारी संयन्त्र राज्यको सबैभन्दा महँगो प्रशासनिक संरचनामध्ये एक बनेको तथ्यले यसबाट थप पुष्टि पाएको छ। तर तलब वृद्धिको खुसीसँगै कर्मचारी प्रशासनभित्र अर्को ठूलो परिवर्तनको संकेत पनि आएको छ। सरकारले अनुत्पादक दोहोरो भूमिका भएका र वित्तीय भार बढाउने संरचना हटाउने अभियान थालेको छ। बजेट मार्फत 31 निकाय खारेज, 6 निकाय मर्जर, 6 निकाय हस्तान्तरण र 18 निकाय पुनर्संरचना गर्ने घोषणा गरिएको छ। सरकारको अध्ययन अनुसार खारेजीको सूचीमा परेका निकायहरूमा कार्यरत 319 कर्मचारीको व्यवस्थापन गर्नुपर्ने अवस्था छ। तीमध्ये 140 जना स्थायी कर्मचारी छन्। बाँकी अस्थायी, करार तथा अन्य प्रकृतिका कर्मचारी छन्। निकाय हटाउने निर्णय प्रशासनिक सुधारको कदमका रूपमा प्रस्तुत गरिए पनि त्यसको व्यवस्थापन सजिलो हुने देखिँदैन। सरकारको तर्क छ, अधिकार तल्लो तहमा पुगिसकेपछि पुराना संरचना बोझ मात्रै बनेका छन्। मन्त्रालय संख्या घटाएपछि त्यस अन्तर्गतका कार्यालय र दरबन्दी पनि पुनरावलोकन गर्नु आवश्यक भएको निष्कर्ष निकालिएको छ। यसरी हेर्दा आगामी आर्थिक वर्षको बजेटले दुई फरक सन्देश दिएको छ। पहिलो, कर्मचारीको मनोबल बढाउन सरकारले राज्यकोषको ढोका खुला गरेको छ। दोस्रो, प्रशासनिक संरचना सानो, चुस्त र कम खर्चिलो बनाउने अभियान पनि सँगै अघि बढाएको छ। तलब बढेको खुसीमा कर्मचारी उत्साहित छन्, तर खारेजी, मर्जर र पुनर्संरचनाको लहरले प्रशासनिक संयन्त्रभित्र नयाँ समीकरण पनि जन्माउने निश्चित देखिन्छ।